सुशीला कार्कीलाई अगाडि सारेर उनीहरूले यो फागुनसम्म अर्को एउटा वातावरण बनाउन खोजेका हुन्, ताकि स्थायी रूपमा उनको हातमा चाहिँ सत्ता नियन्त्रण होस्, होइन। जस्तो त्यो पर्दा पछाडि अरू कुनै पात्रहरू छन्, सुशीला होइन।
हजुर हजुर
त्यसको निम्ति पूर्वाधार बनाउने र सुनिश्चितता भएपछि आफ्नो पात्र ल्याउने भन्ने यिनको योजना हो। त्यस कारणले अराजकता र अस्थिरता नै हो मुख्य मुद्दा यो चरणको। तर भयो के भन्छ भने यो 1.5 महिना यता यिनीहरूले जुन सोचबाट हात हालेका थिए त्यसमा धेरै ठुलो उतार चढाव देखिएको छ र सुशीला कार्कीको वरिपरिको जो टिम हो अथवा यिनको जो नीति हो त्यो नराम्रोसँग बदनाम हुन पुग्यो। त्यस कारणले त्यो सुरुमा जुन सोचबाट यिनले हात हाले अब त्यो बाटोबाट जाने स्थिति मैले देख्दिनँ। त्यस कारणले यो कस्तो हुन्छ भन्छ भने जस्तो नीति सिद्धान्त भनेको सर्लक्क हुन्छ, त्यो वाक्यमा हुन्छ, सोझो हुन्छ, तर्क भनेको त सोझो हुन्छ होइन, निष्कर्ष भनेको त सोझो हुन्छ। तर तपाईँ त्यसलाई एक्सनमा लग्नुभयो भने विभिन्न बाहिरका अरू फ्याक्टरसँग त्यो चाहिँ टक्राउँछ, त्यसको प्रतिरोध सुरु हुन्छ र त्यसको बाटो चाहिँ एकदम घुम्न थाल्छ। अहिले यिनीहरू घुम्दै घुम्दै कहाँ पुग्यो भन्छ भने अब आपसमै द्वन्द्व सुरु भयो होइन। जस्तो यिनको यी समाचार जो आइरहेछ, मन्त्रीहरू फेर्ने, कसैलाई निकाल्ने, अर्को राख्ने देखि लिएर अनि यिनी जेनजीका बैठक भनी बोलाउँछन्, त्यहाँ मारामार काटाकाट होइन, कसैको बिचमा कुराकानी मिल्दैन। र अब दलहरूको विरुद्धमा ठुला घोषणा गरे, सायद मलाई लाग्छ सुशीलाहरू पनि अन्नुन थिए, जस्तो उनी प्रधानमन्त्रीमा ल्याउँदासम्म पनि अन्नुन थिए, धेरै ठुला कुरा गरे, काम केही पनि गर्न सकेनन्, किन उनलाई त म्यान्डेट जे दिएको हो त्यही मात्रै गर्ने हो होइन। जस्तो दलहरूमाथि कारवाही गर्ने, यिनलाई गिरफ्तार गर्ने, त्यो म्यान्डेट त यिनलाई दिएको त थिएन, त्यो त जटिलता बढाउनुको निम्ति मात्रै यिनलाई केही बोल्न अधिकार दिएको हो। अब यो सबै चिजले एउटा ठुलो चाहिँ तपाईँको सङ्कटमा अहिले फसिरहेछ। मैले स्थिति अहिले झन् पछि आउँदाखेरि जस्तो यो पङ्क्तिभित्रै, जस्तो यो एनजिओ जो सरकार छ, यो पङ्क्तिभित्रै जुन जटिलता र त्यसपछि एउटा गत्यावरोध आयो, यसले चाहिँ सङ्कटको अर्को पाटो उजागर गरिरहेछ।
हजुर हजुर
यो सङ्कट चाहिँ दलहरूसँग जोडिएको कुरा मात्रै भएन, अब उनीहरूभित्रै पनि आयो। जस्तो चाहिँ अस्ति 12 गते यिनको चाहिँ वार्ता भयो, दलहरूसहितको वार्ता, त्यसले के देखाउँछ? जेनजी भनिने ग्याङ र दलहरूसहितको वार्ता भनेपछि त्यसले के देखाउँछ भन्दाखेरि 23 गते जुन मुद्दा उठ्यो त्यो पूर्ण रूपमा डाइभर्ट भइसकेको छ। अब त्यो मुद्दा हराइसक्यो। अब खेल मैले के भन्छ भने जस्तो एउटा मूलत एउटा जटिलता र अन्यलतातिर अझ बढी अन्यलता र जटिलतातिर यो गयो एउटा पाटो। किन भन्छ भने त्यो समस्याहरू दल भर्सेस चाहिँ सुशीला सरकार मात्रै होइन, सुशीलाको वृत्तभित्रै अथवा त्यो एनजिओको वृत्तभित्रै पनि एउटा जटिलता आयो होइन। जस्तो यिनका कुरा नमिल्ने भए यो एउटा समस्या, जस्तो कसैले यो संविधान तलमाथि छुनै पाइन्न, हामीले सुशासन मात्रै खोज्या हो भन्छ होइन अस्तिको वार्तामा।
हजुर हजुर
कसैले संहिता खारेज गर्नुपर्छ भन्छ, कसैले संसदको चुनाव गराएर अब एउटा चाहिँ फ्रेस प्रधानमन्त्री ल्याउने भन्छ, कसैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएन भने हामी चुनावमा जान्नु भन्छ। तर यिनी मुद्दाहरू के हुन् भन्छ भने यिनी मुद्दाहरू पनि मलाई लाग्छ यिनीहरूलाई खेलाएर यो चाहिँ जेनजी भन्ने पुस्तालाई खेलाएर एउटा जटिलता बढाउनुकै निम्ति यो वार्ता यिनले गराइरहेछन्। अब उनीहरू बिचमा जब विरोधाभासपूर्ण कुरो आउँछ भने यो त जटिलता बढाउने कुरा हो, यो सर्लक्क एउटा रणनीति देखिन्न। अब मैले यो जटिलता बढाउने खेल हो यो चरण, अहिले सुशीलाको चरणको, यो मैले किन भनेको भन्छ भने जस्तो एकोहोरो ढङ्गले ठ्याक्कै सबै लगाम लिएर अथवा चाहिँ मान्छेलाई पनि एउटा विश्वासमा लिएर अगाडि बढ्न जाने परिस्थिति बनेको छैन। त्यो बनाउनुको निम्ति उनले अर्को जटिलता खोजिरहेछन् होइन, अर्को जटिलता, अर्को द्वन्द्व, अर्को मुठभेड गराएर अब कसरी लैजाने भन्ने उनको रणनीति देख्छु। अब त्यो यहाँ सम्भावना मैले तिनवटा देख्छु। एउटा अन्तर्राष्ट्रिय भूराजनीति छोडिकन है, एउटा पाटो यहाँ के हुन्छ भन्छ भने जस्तो अमेरिकन चाहेर मात्रै पनि हुँदैन, इन्डियनले चाहेर मात्रै पनि हुँदैन होइन, चीन छ, रुस छ अथवा अरू देशहरू छन्। त्यस कारणले उनीहरूसँग कसरी सन्तुलन मिलाउने भने एउटा पाटो छँदैछ। यहाँ कसैले बलबिजाइ गरेर अगाडि बढिहाल्ने स्थिति त मैले देख्दिनँ। एउटा त्यो पनि। अब आन्तरिक पाटो के हुन्छ भने मैले देखेका तिनवटा सम्भावना यो सुशीला चरणमा, यो फागुनसम्मको चरणको निम्ति मैले देखेका तिनवटा सम्भावना। एउटा सम्भावना के हो भन्छ भने जस्तो मुद्दा परेको छ, जस्तो संसदको पुनर्स्थापना एउटा कार्ड, यो लडाउने कुरा मात्रै हो, संसदको पुनर्स्थापना एउटा हतियार हुनसक्छ, सर्वोच्चबाट त्यो निर्णय गराइदिने र संसदको पुनर्स्थापना भयो भने हामी फेरि हमला गर्छौँ भनेर यिनीहरू बोलिसके जेनजीवालाहरू होइन।
हजुर हजुर।
संसदको पुनर्स्थापना भयो भने हामी एमाले माथि आक्रमण गर्छौँ भनेर यिनीहरू त्यो मिटिङमै बोलिसके। त्यसकारणले संसदको पुनर्स्थापना गराउने र फेरि अर्को चाहिँ तपाईँको मुठभेडमा लैजाने, एउटा जस्तो दलहरूले अब संसद पुनर्स्थापना भएर त्यो चलाइहाल्न सक्ने स्थिति त अब छैन। त्यसकारणले संसदले पनि काम गर्न नसक्ने, पुनर्स्थापना गरिदिएर चाहिँ तपाईँको मुठभेडको बाटो पनि खोल्ने एउटा चाहिँ निर्णय त्यो हुनसक्छ। दोस्रो के हुनसक्छ भन्छ भने जस्तो यस्तै गन्जागोल जस्तो कुरो यिनको मिलिरहेको छैन होइन, यिनका वार्ता छलफलमा कुरो मिलेको छैन, मिल्ने सम्भावना पनि छैन। अनि चुनाव गराउने माहौल बनेन भनेर सुशीलाको म्याद थप्ने अर्को खेल हुनसक्छ। केही समय सुशीला कार्कीको म्याद थप्ने खेल अर्को हुनसक्छ। जस्तो एमालेबाट पनि त्यो टोन आइरहेको छ, यसले चुनाव गराउँदैन भनिरहेको छ नि उसले, यसले चुनाव गराउँदैन, संसदको पुनर्स्थापना नै सबभन्दा राम्रो विकल्प हो भनिरहेछ।
हजुर हजुर
जस्तो मानौ यहाँभित्र जस्तो काङ्ग्रेस पनि त्यस्तो भित्रैदेखि इच्छुक देखिन्न, जस्तो गगनहरूको ग्याङ बाहेक चुनावमा शेरबहादुरको चाहिँ लबी त्यति इच्छुक देखिन्न। अब काङ्ग्रेस एमाले चुनावमा गएनन् भने त चुनाव त हुँदैन, सम्भव त हुँदैन। त्यसपछि सुशीला कार्कीको म्याद थप्ने र चुनावको फेरि चाहिँ तयारी गर्ने भन्ने दिशातिर जान सक्छ दोस्रो। र तेस्रो यो दुवै चिजको निष्कर्ष, एउटा अन्तिम निष्कर्ष मैले के देख्छु भन्छ भने जस्तो संसद पुनर्स्थापना गरेर मुठभेड निम्त्याए पनि वा सुशीला कार्कीको म्याद थपे पनि त त्यो चुनाव गराउनलाई त थपिँदैन फेरि। जसरी अहिले जे भनियो हुने त्यस्तै हो, जटिलता बढ्दै जान्छ, त्यसले ल्याउने पनि मुठभेड हो। अब यो स्थिति आयो भने तेस्रो चाहिँ तपाईँको विकल्प भनेको चाहिँ सङ्कटकाल, सेनाले सङ्कटकाल लाउने। अब सङ्कटकाल लाग्यो भने संविधान व्यवस्था सबै जान्छ।
हजुर हजुर
अब यहाँनिर एउटा चाहिँ ध्यान दिन पर्ने पाटो के भन्छ भने तपाईँले सुरुमा भन्नुभयो नि जस्तो संविधानको बचाउमा त सबै बोलिरहन्, फेरि त्यो जेनजी भन्ने समूह एकाध चाहिँ ठ्याक्कै त्यो एनजिओको भनेर त्यो चाहिँ तपाईँको नेटवर्कभित्र नभएका एकाध युवाहरूको चाहिँ प्रत्यक्ष कार्यकारी देखिन्छ, बाँकी कसैको मैले देख्दिनँ। त्यो जेनजी भन्नेहरूको पनि मैले त्यो देख्दिनँ। त्यस कारणले गर्दाखेरि अब अहिलेको यो चरण यिनलाई संविधान पनि बचाउनु पर्नेछ। जस्तो पर्दा पछाडि जो खेल खेलेका छन् उनको विरोधाभासको कुरा गर्छु मैले। उनको विरोधाभास के हो भन्छ भने अहिले तत्कालै संविधानमा त्यो विदेशी शक्तिले जे जे लेखाएको छ, जे जे स्थापित गरेको छ, त्यसलाई अहिले समाप्त पार्दाखेरि पनि भोलिको स्थिति के हो होइन, परिस्थिति कस्तो बन्छ अनिश्चितता छ। त्यस कारणले यसलाई हालसाल अहिलेसम्म राख्ने नै सबैको रणनीति देखिन्छ होइन।
हजुर हजुर
संविधान बचाउने, किन त्यहाँ त खेल्ने मुद्दा धेरै छन् नि त, जस्तो उनले राखेका धर्मनिरपेक्षता, गणतन्त्र लगायतका सङ्घीयता आदि इत्यादि धेरै मुद्दाहरू छन् त्यहाँ। त्यही मुद्दाको निम्ति नै यत्रो वितण्डा भएको पहिले 62-63 सालमा। अब अहिले चाहिँ खारेज गर्न उनीहरू यस कारणले सकेका छैनन् कि भोलिको परिस्थिति के हुने हो भन्ने अनिश्चित छ होइन। उनी पनि प्रष्ट छन्, मलाई त्यस्तो लाग्दैन। जसले खेल खेले उनी पनि अस्पष्टै छन् अझै। र दोस्रो चाहिँ चिज के हो भन्छ भने यदि अब यसै गरी अगाडि बढ्न नसक्ने स्थिति भयो भने यसलाई समाप्त पनि पारिदिन्छन्। जस्तो सङ्कटकाल भनेको त्यही हो। जस्तो यसरी चल्दै नचल्ने भयो, अब एक चरण त हेर्लान् सुशीलाको पालासम्म, भएन भने के हेर्ने त। अब यो चाहिँ निकासै निस्केन, उनको पक्षमा निकासी निस्केन भने त के भन्छ भने त्यो अब्सोल्युट पावर भन्छ नि, शक्ति ठ्याक्कै एक ठाउँमा केन्द्रित गर्ने, बाँकी चिज सबै सिद्ध्याएर चाहिँ लैजाने भन्ने रणनीतिमै यिनीहरू जान्छन्, त्यसमा कुनै पनि शङ्का छैन। तर अब त्यसपछि हुन्छ के त्यो अनुमानको विषय भयो, त्यो भनेको सेनाको हातमा जाने कुरा हो होइन।
हजुर हजुर।
अब सेनाले कसरी डिल गर्छ त्यो बडो गाह्रो कुरा छ होइन। अब देशको पक्षमा तपाईँको डिल गर्ने आँट गर्यो भने त्यो एउटा निकासको बाटोतिर जाने अथवा सेनाले त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा स्थिति होला। त्यसको निम्ति देशमा धेरै सुधार गर्नुपर्छ होइन। सत्ता हातमा लिएर मात्रै त समस्या समाधान त हुँदैन। यहाँ जो समस्या छन् नि देशभित्र, वास्तविक समस्या, आम मान्छेका समस्या, देशको सार्वभौम सत्ताका समस्या, यिनी समस्याहरू अलिकति सम्बोधन गर्यो भने एउटा बाटो सेनाले दिन सक्छ। होइन भने सङ्कटकालपछि स्थिति यही रहने, उही पावरमा मात्रै खेल्ने, जस्तो मानौ सेनाको सोच त्यो भयो, पावरको चाहिँ हातमा लिएर खेल्ने मात्रै खेलाडी बन्ने स्थितिमा सुधार नगर्ने हो भने सेना कोल्याप्स हुने बाटोमा जान्छ।
जस्तै यो
मैले भने नि चुनाव यो सरकारले गराउन सक्दैन, संसद पुनर्स्थापना हुनुपर्छ पनि भनिरहेका छन्। तर तपाईँले भनेको आखिर एमाले त हो, एनजिओको जालो फेरि।
हजुर हजुर
अनि अर्को अभिव्यक्ति के आइरहेछ भन्छ भने दल जेनजीहरूको संयुक्त सरकारको कुरो आइरहेछ, अन्तरिम सरकारको कुरो उनीहरूबाट आइरहेछ। त्यस कारणले त्यो जेनजी नामको जो एनजिओको नेटवर्क छ त्यसलाई पूर्ण रूपमा बाइपास गर्न सक्ने हालतमा एमाले छैन।
छैन भन्ने कुरा जेनजी सहितको सरकार भन्ने उसको चाहिँ जो अहिले कुरो आएको छ नि होइन, त्यो कुरोले पनि देखाइरहेछ।
हजुर हजुर
र अर्को हामीले बुझ्ने के हो भन्छ भने जस्तो एमालेका सबै मान्छेहरूलाई एउटा कुरा थाहा छ कि यो सबै खेल एनजिओले खेलेका हुन् र तिनीभित्रै भएका एनजिओ पनि यसमा लागेका छन्, धेरै मान्छेहरू लागेका छन्, यो सबै थाहा छ, सबै एनजिओको खेल हो भन्ने थाहा छ। र यहाँभित्रबाट मुख्य भूमिका बारबारा फाउन्डेसन चलाइरहेछ भन्ने पनि यिनलाई थाहा छ र बारबारा फाउन्डेसनकै जिम्मेवार व्यक्ति मन्त्री छन् भन्ने पनि यिनले बुझेका छन्। तर एमालेको कसैको मुखबाट एनजिओ शब्द आएको छैन, यो हामीले ध्यान दिनुपर्ने कुरा होइन। यिनले पाँडे शैलीमा अरूलाई गाली गरिरहेछन् होइन, अरूलाई भन्छन्, तर चाहिँ एनजिओहरूको यो जो वितण्डा चाहिँ नाङ्गो छ नि, अब यसबारे केपी ओलीको पनि मुख खुलेको छैन। यसैले प्रश्न बुझाउँछ एमालेको भोलिको भूमिका बाहिर मान्छेले जे बुझिरहेछ नि, एमाले यसको विरुद्धमा उभिन्छ भन्ने जो गलत बुझाइ छ नि, त्यो एउटा भ्रम हो होइन। किन त्यसरी एमाले चल्न सक्ने अवस्था छैन, अवस्था मात्र होइन, मलाई त एमाले नै रहन्न, साँच्चै एनजिओप्रति हमला गरेर जाने हो भने एमाले पार्टी नै रहँदैन। त्यस कारणले गर्दाखेरि यिनीहरू आफूमाथि चाहिँ जो हमला भइरहेछ, हमला चाहिँ व्यक्तिगत रूपमा विशेष गरेर होला नि त, आफ्नो राजनीतिक भविष्य हेरेका छन्, सारा चिज चाहिँ हिसाब किताब गरिरहेछन्, भोलि अब को कहाँ पुग्ने हो केही पनि थाहा छैन, त्यो बचाउको निम्ति यिनले प्रतिवाद गरेको देख्छु मैले। त्योभन्दा बढी चाहिँ देशको निकासको पक्षमा अथवा चाहिँ यो चाहिँ एउटा यस्तो डिजाइनबाट भयो भन्ने एक शब्द एमालेका मान्छेहरूबाट सुन्नुहुन्न, यो बाहिरीको डिजाइन हो पनि यिनीहरू भन्दैनन्, अथवा चाहिँ यो एनजिओहरूले यो गरे पनि भन्दैनन्, जबकि सारा ओपन भइसक्यो, सारा एनजिओका मान्छे जतिसम्म बनाएका छन् त्यो मलाई लाग्छ एउटा दुईवटा बाहेक, एउटा चाहिँ केही युवाहरू छन् यो 23 गतेको आह्वान गर्ने, तिनी युवाहरू र घाइतेहरू बाहेक, घाइतेको नाममा जो जेनजी समूह छ त्यो बाहेक बाँकी त जम्मै एनजिओको अमेरिकन युथ काउन्सिलका मान्छेहरू छन्, सारा छरपष्ट भइरहेछ, तर एमाले त कहीँ बोल्या त देखिन्न। त्यस कारणले एमाले यसको प्रतिवाद गर्छ भनेर त्यति बढी विश्वास चाहिँ हामीले गर्नु हुँदैन। र सायद मलाई के लाग्छ भन्छ भने यो अगाडि बढ्ने बाटो खुला
हजुर हजुर
गर्न, किन एमालेलाई कस्ने त एनजिओ छन् नि, त्यहाँ त एनजिओ मार्फत कसिन्छ, किन त्यो त ठुलो आर्थिक स्रोत पनि हो। एमालेको लगभग सबैभन्दा ठुलो जनशक्ति त्यहीँ छ। माथि केन्द्रदेखि जिल्लासम्म एनजिओ नभएका मान्छे अपवाद मात्रै छन्, जम्मैसँग एनजिओ छ, उनको चाहिँ करोडौँको आम्दानीको स्रोत त्यही हो। सायद त्यसै कारणले एउटा कम्प्रोमाइज भन्छन् नि, यिनी दुईटालाई आफ्नो खेल अगाडि बढाउने दौरानमा सबैलाई उपयोग गर्ने हिसाबले एमाले काङ्ग्रेसलाई यो छुट दिएको छ। जस्तो सुरुमा 23 गते सुशीलाकै त्यो भाषण सुन्नुहोस् न, यिनलाई तुरुन्तै कटघरामा छोड्नै हुन्न, राजीनामा दिएर मात्रै कहाँ हुन्छ, यिनलाई त थुरिहाल्नुपर्छ देखि लिएर मानव अहिले भर्खरै केही घन्टाभित्रै यिनका सबै सम्पत्ति जफत हुन्छन्, यिनी पक्राउ पर्छन् भन्ने कुरा गरे नि पहिले, होइन कहाँ गए त तिनी आज? तिनी त सबै हराए। त यो किन हराए भन्छ भने अब यिनी सबैलाई मत्थर पारेर एउटा खेल अगाडि बढाउने कोसिस भइरहेछ, जसले यो खेल्यो नि, जस्तो त्यसको निम्ति त भोलि प्रतिवाद गर्ने ठाउँमा त एमाले पनि पठाउनु भएन, अब यिनलाई टक्राउको बिन्दुमा त पठाउनु त भएन नि त। जस्तो उनको उद्देश्य त अहिले मात्र के हुन्छ भने दलहरूले काम गरेनन्, गर्न सकेनन्, त्यस कारणले अर्को मोडेलबाट काम अगाडि बढाउने भनेर त्यो कुर्सी खोजिदिएको मात्रै हो। त्योभन्दा बढी दलहरूमाथि त केही पनि भएन, हुनेवाला पनि छैन, केही हुनेवाला पनि छैन।
हजुर हजुर
त यो सहुलियत किन दिइरहेछन् त भन्छ भने उनलाई पनि त त्यही अनुकूलको रणनीतिमा त भोलि त प्रयोग गर्नु पर्यो नि, अलिकति उनको आक्रोश मत्थर गर्नु पर्यो, एउटा सहमतिमा ल्याउनु पर्यो। त्यसैको परिणाम हो जस्तो दल र जेनजीहरूको अन्तिम सरकारको कुरो त्यहीँबाट आइरहेछ। भनेपछि यिनीहरू कसैबाट चाहिँ तपाईँको राम्रो काम हुने अपेक्षा कसैबाट गर्ने सम्भावना छैन। यिनी सबै प्रयोग हुन्छन्। लडाइँ के हो भन्छ भने अस्तित्वको, जस्तो त्यहाँ त डर छ नि त, जस्तो जसको खाए त्यसै पनि त पुरै विश्वस्त छैन नि त, उसले पनि त युज एन्ड थ्रो गर्छ, प्रयोग गर्छ, काम लाग्ने भएपछि तपाईँको सिद्ध्याइदिन्छ। र यसमा चाहिँ एउटा चाहिँ तपाईँको भनेको महत्त्वपूर्ण कुरा के हुन्छ भने काङ्ग्रेस एमाले छोडिकन जस्तो घन्टी र माओवादी विशेष गरिकन यिनीहरू त मलाई लाग्छ संस्थागत रूपमै यसमा लागेका छन्। 23-24 पछि जो 24 पछि जो घटना घट्यो नि, माओवादी र चाहिँ घन्टीका मान्छेहरू संस्थागत रूपमै लागेका छन्, उनको उपस्थितिले पनि त्यो देखाउँछ। र अब त्यो एउटा कारण के हुन्छ भने उनीहरू सरकारबाट बाहिर हुनु र लखेटिनु पनि होइन, जस्तो काङ्ग्रेस एमालेको सरकारबाट लखेटिनु पनि।
हजुर हजुर
त्यस कारणले उनको चाहिँ प्रारम्भिक लक्ष्य भनेको ओली सरकार ढाल्ने, काङ्ग्रेस एमाले सरकार जसरी पनि ढाल्ने, ताकि आफूमाथि जो दबाब दिइरहेछन् नि त्यसलाई चाहिँ तपाईँको हटाउन सकियोस् भन्ने हिसाबले भूमिका त यिनले खेले। त्यस कारणले यिनीहरू टोटल्ली जस्तो अस्ति त घन्टी पार्टीले दलीय बैठक पनि बहिष्कार गर्यो होइन, बैठकमा पनि त्यो गएन। अनि जस्तो प्रचण्डको सुन्नुहुन्छ उनी सबभन्दा सुशीलाभन्दा चर्को चुनाववादी भएर आछन्